प्रधानमन्त्री ओलीले गरे चलचित्र नमेटिने घाउको डबिङ। नेपाल भ्रमण गर्न विश्वका पर्यटकलाई प्रधानमन्त्रीको आग्रह। यो सरकार बिचौलियाले बनाएको भन्ने पुष्टि भएको छ। वर्षमान पुनको उद्घोष। लोकतन्त्र बचाउन कांग्रेस र एमालेसँग जनताले आफ्नो भोट फिर्ता माग्नुपर्छ, प्रभु शाहको तर्क। बालेनलाई विद्या सुन्दरको चेतावनी, नगर प्रहरीको बलमा गुण्डागर्दी नगर्नुहोस्। तीज गीतमा विकृति दोषी सर्जक गायक गायिकाकी भिडियो कलाकार। यसको पुरै जानकारी। पोखरा र भैरवामा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ प्रयोगमा ल्याइनेछ, प्रधानमन्त्रीको भनाई। राजा सहितको हिन्दू राष्ट्रका लागि संघर्ष गर्छौं, महामन्त्री राणाको उद्घोष। राजदूत नियुक्ति समावेशी नभएकोमा उपेन्द्रको असन्तुष्टि, भन्छन् शासकले लोकतन्त्र धरापमा पारे। भारतीय कथावाचक अनिरुद्धाचार्य काठमाडौँमा राजनीतिक चुनावमा उठ्न र भोट हाल्न चाहिने हो, अरू बेला एकताबद्ध भएर अघि बढ्नुपर्छ, योगेश भट्टराईको भनाई। शिशुलाई स्तनपान गराउँदा मोबाइल फोन नचलाउन आमाहरूलाई विशेषज्ञको सुझाव। उपमहासचिव शर्मालाई महासचिव गुरुङको जवाफ, पार्टी विचारको आधारमा चल्ने हो, जेनेरेसनले होइन। राज्य मन्त्री चौधरी भन्छन्, गलत विचार लिएर मलाई भेट्न नआउनु। गलकोटमा डेंगूका 58 बिरामी बढे। ललितपुरका थप 2 जनामा हैजा पुष्टि, संक्रमित संख्या 25 पुग्यो। धार्चेको पहिरोमा बेपत्ता युवकको शव 7 दिनपछि भेटियो। कर्णालीका मुख्यमन्त्री कडेलले सोमबार विश्वासको मत लिने। दाङमा अटोसहित खोलामा बगेकी महिला मृत फेला, एकजनाको अवस्था अज्ञात। बाल बालिकाको गोपनीयतामा व्यापक आक्रमण गरेको भन्दै टिकटक विरूद्ध नयाँ मुद्दा दायर लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार शुरू गरौं। प्रधानमन्त्री केपी शर्मा ओलीले चलचित्र नमेटिने घाउको डबिङ गरेका छन्। उनले शनिबार अनामनगर स्थित the music Ira recording स्टुडियोमा पुगेर आफ्नो भागको दृश्यको डबिङ गरेका हुन्। फिल्ममा प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीकै भूमिका निर्वाह गरेका छन्। अभिनेता रवि ढुङ्गानाले निर्देशन तथा निर्माण रहेको सत्य घटनामा आधारित चलचित्र नमेटिने घाउमा प्रधानमन्त्री ओलीका अलावा पूर्व प्रधानमन्त्री माधव नेपालको समेत अभिनय रहेको छ। नेपालले केही दिन अगाडि आफ्नो दृश्यको डबिङ गरेका थिए। चलचित्र नमेटिने घाउ एसिड साइभरहरूको वास्तविक जीवनीमा आधारित छ। चलचित्रमा एसिड आक्रमणमा परेका 23 जना पीड़ितहरूको कथालाई समेटेर बनाइएको छ। चलचित्रमा शिवम अधिकारीको कथा रहेको छ। लेखक अधिकारीले पटकथा 2.5 वर्ष लगाएर लेखेका हुन्। चलचित्रमा मुस्कान खातुन, प्राती पौडेल, इभा गिरी, कमल देवकोटा, सन्दीप बाबु लोहोनी, रचना गौतम, प्रभात पाल ठकुरी, आरती आचार्य, आखिल वज्रगाई, उपेक्षा नेउपाने, क्रान्ति शाह, वीरेन्द्र सिंह कुशवाहा, लनाना चिमौरिया, स्वस्तिमा कार्की, लिजा कुरानी, एलिसा गुरुङ, विशाल देवकोटा, आर्जु अधिकारी, आर्जु लेखक लगायतको अभिनय रहेको छ। चलचित्रमा सुवीर पण्डित, सुनिल कटुवाल पुराना अनुहार रहेको छ भने मुख्य भूमिकामा अधिकांश नयाँ अनुहारको अभिनय रहेको छ। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक सौन्दर्य दृश्य अवलोकनका लागि नेपालको भ्रमण गर्न विश्वका पर्यटकहरूलाई आग्रह गरेका छन्। विश्वमा छानिएका लुक्ला विमानस्थलदेखि सगरमाथा आधार शिविरसम्मको साहसिक यात्रामा आधारित reality show the challenge game of हिमालयन्सको premier show कार्यक्रममा प्रधानमन्त्री ओलीले बताएका हुन्। प्रधानमन्त्री ओलीले एकपटक नेपाल भ्रमणमा आएपछि जो कोहीलाई अर्को पटक आफै आउँ आउँ लाग्ने समेत बताएका छन्। उक्त रियालिटी शोका माध्यमबाट हिमाल प्राकृतिक सौन्दर्यबारे विश्व जगतलाई चिनाउन थप मद्दत पुग्ने उल्लेख गर्दै उनले नेपालको सुन्दर प्राकृतिक अवलोकन नगरिए जीवनको सार्थक अर्थ नहुने बताएका छन्। नेपालका हिमाल, प्राकृतिक नदी नाला, छहराको अवलोकन र हात्ती चढेर जंगल सफरी गर्दा आउने आनन्द अवर्णनीय रहेको उनको भनाइरहेको थियो। प्रिमियर शोमा लुक्ला विमानस्थल एक खतरा मुक्त विमानस्थलको रूपमा प्रस्तुत गरिएको सन्दर्भमा प्रधानमन्त्री ओलीले सामान्यतया विश्वका सबै विमानस्थल एक प्रकारले खतराकै स्थितिमा हुने तर्क राख्दै लुक्ला विमानस्थलमा उडानका लागि अति तालिम प्राप्त र अनुभवी पाइलट मात्रै खटिने स्पष्ट पारेका छन्। म आफै धेरै पटक विमान चढेर लुक्ला पुगेको छु। विमानस्थल खोजमा रहेको र धवन मार्ग सानो भए पनि त्यहाँ दैनिक 85 उडान हुन्छन्। अनुभवी पाइलटका कारण अहिलेसम्म कुनै दुर्घटना भएको छैन। त्यसकारण लुक्ला विमानस्थलमा कुनै खतरा छैन। विमानस्थल सुरक्षित छ, यसको जिम्मा म लिन सक्छु, प्रधानमन्त्री ओलीको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले कांग्रेस र एमालेलाई बिचौलिया र दलाल पुँजीपति वर्गले मिलाइदिएको बताएका छन्। पार्टी सम्भवत काठमाडौँ दुरम्बा सम्पर्क मञ्चले शनिबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै पुनले प्रचण्ड नेतृत्वको सरकारले सुशासन कायम गर्न सञ्चालन गरेको भ्रष्टाचार विरोधी अभिनयबाट तर्सिएका बिचौलिया र दलालहरूले राजनीतिक समीकरण फेरेको पछिल्लो घटनाक्रमले पुष्टि गर्दै लगेको बताएका छन्। पुनले बिचौलियाहरूले नेपालमा प्रधानमन्त्री र मन्त्रीहरूको नियुक्ति र सचिव सरुवा गर्ने हैसियत बनाएको भन्दै उनले यो अवस्था अब लामो समयसम्म रहन दिन नहुने उल्लेख गरेका छन्। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा करोड़मा नभई अरबमा लेनदेन भएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले हिम्मतका साथ बिचौलियाको चाहनामा काम नगरेको उनको भनाइ थियो। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा भएको त्यही हो। प्रधानमन्त्री र मैले बिचौलियाले भने अनुसार नियुक्ति सरुवा र बढुवा गर्न नमानेका कारण हामीलाई सरकारबाट हटाइयो। उनले भने, हामीले बिचौलियाको हित हुने गरी धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न इन्कार गरेकै हो। भ्रष्टाचार विरूद्ध लड्दा सरकारबाट निकालिएका छौं, यो जनताले बुझेका छन्। उनले भने, देशमा बिचौलियाले नियुक्त गरेका प्रधानमन्त्री र मन्त्री भएका कारण भ्रष्टाचार, अनियमितता र राज्य दोहनको प्रक्रिया तीव्र रूपमा बढेर जाने दावी पुनले गरेका छन्। त्यस्ता प्रविधि विरूद्ध प्रतिपक्षमा बसेर संघर्ष गर्ने नीतिमा आफू रहेको पुनले बताएका छन्। हाम्रो अध्यक्ष प्रचण्डले 1.5 वर्ष सरकारमा रहँदा भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रविधि विरूद्ध संघर्ष गर्नुभयो। बाहिर आउँदा पनि माओवादीले सरकार चलाउँदा गलत काम गरेन भनेर मानिसहरूले भनिरहेका छन्। उनले भने, आफ्नो स्वार्थमा काम नगरेका कारण बिचौलिया र दलाल पुँजीपति वर्गले हामीलाई मन पराएनन्। थप एक दिन सरकारमा बस्न दिँदा पनि आफ्नो बर्बाद हुने भयो भनेर कांग्रेस र एमालेलाई मिलाउने काम उनीहरूले गरे, उनले भनेका छन्। सरकार कसले र केका लागि बनाइएको थियो भन्ने विषयको पटाक्षेप ट्र्याक लाइन, डेडिकेटेड लाइनको विद्युत महसुल नतिर्ने व्यवसायलाई सरकारले संरक्षण गरिरहेबाटै भएको तर्क उनले गरेका छन्। लाला आयोगले न्यायोचित ढंगले 8 अर्ब तिर्नुपर्छ भनेकामा सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले तिर्नु पर्दैन भनेर हिँड्नुले उनीहरूको असली चरित्र उधाउँदो भएको आरोप पुनले लगाएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष पूर्व मन्त्री प्रभु शाहले नेपाली कांग्रेस र नेकपा एमालेको दुई दलीय सिन्डिकेटले लोकतन्त्र मात्रै नभई दलतन्त्र पनि खतरामा परेको टिप्पणी गरेका छन्। एमाले र कांग्रेसका दुई दलीय सिन्डिकेट तोड्न अब IT army अगाडि आउनुपर्ने निर्देशन समेत उनले दिएका छन्। आजपा निकटको IT आर्मीको काठमाडौँ उपत्यकामा भेला भएको तयारी बैठकलाई पार्टी केन्द्रीय कार्यालय काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष शाहले जनताको शासन स्थापित गर्न र लोकतन्त्र जोगाउनका लागि IT army फ्रन्टलाइनमा आउनुपर्ने आवश्यक रहेको बताए। दलीय सिन्डिकेट तोड्नका लागि तेस्रो जनआन्दोलन आवश्यक रहेको कुरा समेत उनले जिकिर गरेका छन्। एक देशमा लोकतन्त्र नै छैन, लोकतन्त्र देखाउने दाँत मात्रै छ। दलतन्त्र रहेको अवस्थामा यो एमाले र कांग्रेसको दुई दलीय सिन्डिकेटले अब लोकतन्त्रसँगै दलतन्त्र समेत खतरामा परेको छ। यसले मुलुकमा थप संकटको संकेत गरेको छ। आजपा अध्यक्ष शाहले भने, लोकतन्त्रको रक्षाका लागि अहिले IT आर्मीको महत्वपूर्ण भूमिकाको आवश्यकता परेको छ। यस्तो अवस्थामा IT army फ्रन्टलाइनमा आएर प्रतिकार गर्नुपर्छ, जनतालाई त्यस्तै जवाफ दिनुपर्छ। लोकतन्त्र बचाउनका लागि कांग्रेस र एमालेसँग जनताले आफ्नो भोट फिर्ता माग्नुपर्ने समेत उनले बताएका छन्। आम निर्वाचनमा छुट्टा छुट्टै गठबन्धनबाट सहभागी भएका कांग्रेस र एमाले जनतासँग भोट माग्ने बेलामा एउटा प्रतिबद्धता गरेको, तर उनीहरू आफ्नै प्रतिबद्धता विपरीत सत्ता स्वार्थमा डुबेकाले जनताले आफ्नो भोट फिर्ता माग्नु परेको बताएका छन्। नवलपरासी बर्दघाट सुस्त पूर्वमा कार्यरत नेपाली सेनाका एक जवानको आफैले चलाएको गोली लागेर मृत्यु भएको छ। काउसोदी नगरपालिका 7 बाँदर झुलामा रहेको नयाँ गुरगण खगुलाम अमलटारी सेक्टर बाँदर झुला पोस्टमा कार्यरत नेपाली सेनाका जवान 22 वर्षीय सुदीप मिजारको आफूले चलाएको गोली लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले जानकारी दिएका छन्। धादिङ गल्छी गाउँपालिका 4 घर भई।
श्री गोरखगण कसरा चितवन दरबन्दी भई हाल नयाँ गोरखगण ख गुलाम अमलटारी बाँदर झुला पोस्टमा कार्यरत रहेका मिजारले कोत घरमा रहेको 5.56 एमएमको मिनी गनले आफैले आफ्नो घाँटीमा गोली प्रहार गरेको पाइएको छ। उनले भने घटनाबारे जानकारी पाउन साथ जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थलमा पुगेर घटनाबारे अनुसन्धान शुरू गरेको प्रहरी नायब परीक्षक पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्या सुन्दर शाक्यले हैसियत अनुसार काम गर्न नसक्दा महानगरको स्तर खस्किएको बताएका छन्। शनिबार नेपाल खेलकुद महासंघ काठमाडौँले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले महानगर प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै धरहरा भत्काइदिने भन्दै आपत्तिजनक अभिव्यक्ति दिन वाञ्छनीय नहुने बताएका छन्। उहाँले अरूलाई गाली गरेर जस लिने तर काम केही पनि नगर्ने प्रवृत्ति हुन नहुने बताएका छन्। उनले आफू काठमाडौँ महानगरको मेयर हुँदा महानगरले विभिन्न राम्रा कामहरू गरेको उल्लेख गरे। उनले आफू मेयर रहँदासम्म काठमाडौँ महानगरपालिकाको हैसियत सरकारले 9औं स्थानमा राखेको भए पनि अहिले हैसियत अनुसार काम नहुँदा 17औं स्थानमा पुगेको जिकिर पनि गरेका छन्। उनले भने धरहराकै कारण अहिले पनि कसैले चर्चा पाइरहेका छन्। कसैले पायो भने त्यस क्षेत्र भत्काउँछु भन्ने, तर अरू बेलामा सुविधा सबै लिने, गाली गरेर जस सबै आफूले लिने, अपजस सबै अरूलाई दिने गर्छन्। त्यसमा हामीले चिन्ता लिनु पर्दैन। हामी काठमाडौँ महानगरको मेयरको रूपमा रहँदा महानगर त्यस सञ्चालनको जिम्मा हामीले दिने भनिएको थियो। त्यस बेलामा काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारले 9औं स्थानमा राखेको थियो। अहिले झरेर 17औं स्थानमा पुर्याएको छ। हामीले हाम्रो हैसियत अनुसार काम गर्न नसक्दा, नेतृत्वले आफ्नो भूमिका निर्वाह गर्न नसक्दा सरकारले अमूल्याङ्कन गरेर काठमाडौँ महानगरपालिका भन्दा देशभरका सम्पूर्ण मेयर उपमेयरलाई तल राख्ने काम गरेको छ। हामी सबैले आफ्नो हैसियत बुझेर काम गर्नुपर्छ, उनको भनाइरहेको छ। दर्शकबिन, यति बेला तीजलाई लक्षित गर्दै बजारमा थुप्रै गीत भित्रिएका छन्। तर कतिपय गीतले मौलिक परम्परामाथि प्रहार गरेको र धर्म, संस्कृति र सिंगो संगीत क्षेत्रलाई विकृत तुलाएको भन्दै आलोचना भइरहेको छ। देउला बरीलाई मादलु घन्काउँदै बिस्ताराले पोल्यो, चियर्स बियर लगायत बोलका 5 तीज गीतको पछिल्लो व्यापक आलोचना भइरहेको छ। केही दिन अघि राष्ट्रिय लोक संचारकर्मी नेपाली यो गीतमाथि प्रतिबन्ध नै लगायो। लोक संचारकर्मीको कदमलाई समर्थन गर्दै लोक तथा दोहोरी गीत प्रतिष्ठान, नेपाल म्युजिक भिडियो निर्देशक समाज लगायत केही संघ संस्थाले समेत विज्ञप्ति जारी गरेका छन्। त्यति मात्रै होइन, पछिल्लो समय बजारमा पोहोरदेखि बाँझो छ खेत, सिमी बोडी लौका र चिचिन्डा, कामी दाईको कस्तो छ, घनठोकाई, बुढो विदेश गए भनी फुइलाउँछे, मायाको पोको, चोखो छ चोखो, बिहे अगाडि म त दिन्न बरीलाई, लाजले छोपेको लगायत थुप्रै गीत भित्रिएका छन्, जसमा अपजन्य र दोहोरो अर्थ लाग्ने शब्दहरू प्रयोग भएकाले आलोचना हुँदै आएको छ। गीत मात्रै होइन, कतिपय गीतमा भने भिडियोहरू पनि विकृतिले भरिएका छन्, जसको चर्चा आलोचना भइरहेको छ। कतिपयले त समाजमा विकृति फैलाउने गीत संगीत र भिडियोसँग सम्बन्धित व्यक्तिहरूलाई कारवाही गर्दै युट्युबबाटै हटाउन पनि आवाज उठाएका छन्। बजारमा आएका विवादित तीज गीत आउने गायिकामा प्रीति आले, शान्तिश्री परियार लगायत लोक तथा दोहोरी गीत प्रतिष्ठानका सदस्य पनि छन्। प्रतिष्ठानले विकृति र विसंगति न्यूनीकरणका निम्ति लामो समयदेखि अभिनय नै चलाउँदै आएको छ। तर उसकै सदस्य विकृति र विसंगतिबाट टाढा छैनन्। प्रतिष्ठानका सदस्य हुन् वा बाहिरका व्यक्ति, विकृति भित्राउने अब कसैलाई नछोडिने लोक तथा दोहोरी गीत प्रतिष्ठान लागेको महासचिव शिव हमाल बताउँछन्। यस्तो क्रियाकलापमा उद्यमता मात्रै नभएर कानूनी अपराध समेत भएको उनको भनाइ छ। यस विषयमा अब धेरै बोल्ने भन्दा पनि प्रशासनको सहयोगमा एक्सन गर्ने हो हमालले भने। यो विषय अत्यन्त जटिल बन्दै गएको छ, उनको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ प्रयोगमा ल्याउन सरकार लागि परेको बताएका छन्। थाई एयर एसियाले शुक्रबारदेखि साताको 4 दिन भैरवा थाइल्याण्ड उडान अनुमति पाएको उल्लेख गर्दै उनले पोखरा र भैरवा विमानस्थलको प्रयोग मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घटाइने बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ अन्तर्राष्ट्रिय उडानको प्रयोगमा ल्याउन हामी लागिरहेका छौं। हिजो हामीले यस सम्बन्धी कार्यदल गठन गरेर यसै साता बस्ने मन्त्री परिषदको बैठकमा एयरपोर्ट सञ्चालन सम्बन्धी योजना पेश गर्ने जिम्मेवारी तोकेका छौं। यी दुई विमानस्थल सञ्चालनमा ल्याउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप पनि घट्नेछ, उनको भनाइरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ उपत्यकाका केन्द्रित संगठन विस्तार कार्यलाई तीव्रता दिएको छ। राप्रपा महामन्त्री तथा संगठन विभाग प्रमुख धवल शमशेर राणाले किर्तिपुर नगर तहको संगठन विस्तार कार्यक्रमलाई सम्बोधन गर्दै राजासहितको हिन्दू राष्ट्र राप्रपाको मूल एजेन्डा भएको बताएका छन्। उनले भने, राजासहितको हिन्दू राष्ट्र राप्रपाको मूल एजेन्डा हो। जनताको बल र समर्थनमा यो लक्ष्य हामी प्राप्त गर्छौं। मूल लक्ष्य प्राप्त नगरेसम्म हामी विश्राम गर्ने छैनौं। विगतको आन्दोलनको अनुभवका आधारमा यसपटक राप्रपा पूर्ण तयारीका साथ सड़कमा उत्रिने महामन्त्री राणाले बताएका छन्। सशक्त र प्रभावकारी आन्दोलनका लागि सानो भन्दा सानो विषय सम्बोधन गर्दै राप्रपा तयारीमा जुटेको उनले स्पष्ट पारेका छन्। महामन्त्री कुन्ती शाहीको देशमा विद्यमान विकृति र विसंगति सरकार परिवर्तन गरेर सम्बोधन नहुने भन्दै अहिलेको संकट निराकरण गर्न सनातन पहिचानलाई आत्मसात गर्नुपर्ने बताएकी छिन्। नेपाल निर्माणदेखिको यथार्थ अवस्था, धर्म, संस्कृति, परम्परा, भूरा राजनीतिक समेत सम्बोधन हुने गरी संविधान संशोधन गर्नुपर्ने उनको भनाइरहेको थियो। प्रवक्ता तथा संगठन विभागका सदस्य सचिव सगुन सुन्दर लौवतीले नयाँ नेपाल बनाउँछु भनी समाजवादी र कथित लोकतन्त्रवादीहरूले देशलाई धुजा धुजा पारेको, प्रजातान्त्रिक नियन्त्रण सन्तुलन ध्वस्त बनाएको र लाज पचाएर जनतालाई ढाँटेको भन्दै दुःख व्यक्त गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राजदूत नियुक्तिमा असन्तुष्टि जनाएका छन्। 18 जना राजदूत सिफारिश गर्दा मधेसी, दलित, थारू, मुस्लिम, सीमान्तकृत र पिछडिएको समुदायको प्रतिनिधित्व शून्य रहेको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका यादवले संवैधानिक परिषदबाट हुने सिफारिश नै समावेशी नहुने राज्यको चरित्रमाथि नै प्रश्न उठेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, संवैधानिक परिषदबाट हुने नियुक्ति सिफारिश समावेशी भएन। 18 जना राजदूतमा देखिएको अनुहार एउटा उदाहरण मात्रै हो। न्यायाधीश नियुक्ति समावेशी हुन, संवैधानिक निकायहरूको नियुक्तिमा समावेशिता ख्याल गरिएन। मन्त्री परिषद आफैमा समावेशी छैन। राज्यको चरित्र यस्तो छ कि त्यसले केवल एकल समुदायको प्रभुत्वलाई नै अगाडि बढाएको देखिन्छ। शासकहरूको जातिवादी, नसलवादी विचारले समावेशी लोकतन्त्र नै धरापमा परेको उनले आरोप लगाएका छन्। भारतका सुप्रसिद्ध कथावाचक अनिरुद्धाचार्यजी महाराज काठमाडौँ आइपुगेका छन्। नेपालको इतिहासमा हालसम्मको ठूलो ऐतिहासिक मानिएको पशुपति कोटिहोम महायज्ञमा सहभागी हुन कथावाचक अनिरुद्धाचार्य महाराज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। वाचक अनिरुद्धाचार्य शनिबार दिउँसो पशुपतिनाथ मन्दिरको दर्शनसँगै पशुपति कोटिहोममा महायज्ञमा आशीर्वाचन पनि राख्नेछन्। महाराज सपरिवारसहित नेपाल आएको र कथा प्रवचन गर्ने कार्यक्रम रहेको महायज्ञका संकल्पकर्ता बाल योगेश्वर विजय कृष्ण मूर्तिले बताएका छन्। भारतको मध्य प्रदेशमा जन्मिएका अनिरुद्धाचार्य कथा प्रवचनको क्षेत्रमा निकै लोकप्रिय वाचक अन्तर्गत पर्छन्। उनको प्रवचनमा सुन्न हरेक कार्यक्रममा लाखौं भक्तजनहरूको सहभागिता हुने गरेको छ। 1.5 घण्टाको प्रवचन दिएर अनिरुद्धाचार्य भारत प्रस्थान गर्ने कार्यसूची रहेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन एमाले कांग्रेस मिलेर सरकार बनाएको दावी गरेका छन्। ताप्लेजुङ सरोकार केन्द्रद्वारा प्रकाशित ताप्लेजुङ पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उनले मुलुकलाई सही दिशा दिनका लागि कांग्रेस एमाले गठबन्धन सहितको सरकार बनेको बताएका हुन्। उनले देशलाई धेरै प्रयोगशाला बनाउन हुँदैन भनेर नै ठूला पार्टीहरू एक ठाउँमा उभिएको बताएका छन्। उनले भने कांग्रेस एमालेलाई प्रमुख प्रतिस्पर्धी दलको रूपमा व्याख्या गरे यिनै दुई दल इतिहासको निर्माता पनि भएको नेता भट्टराईको भनाइ छ। उनले यो गठबन्धन सरकारको नेतृत्वमा अब देश अग्रगामी दिशामा अगाडि बढ्ने बताएका छन्। नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन नेपाली कांग्रेस र एमाले अग्रसरता लिए तापनि संसदमा भएका अथवा नभएका राजनीतिक दललाई एक साथमा लिएर हामी अघि बढ्छौं उनले भने। साथै उनले ताप्लेजुङ सरोकार समाजमा आबद्धलाई उनले एकताबद्ध भएर अघि बढ्न पनि आग्रह गरेका छन्। राजनीति भनेको कुरा चुनावमा उठ्न, भोट हाल्न कहिलेकाहीँ चाहिने हो, अरू बेला चाहिने भनेको एकता हो। हामी थप एकताबद्ध भएर अघि जाउँ उनको भनाइरहेको छ।
नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले पार्टीको नेतृत्व तेस्रो पुस्तामा अहिले नै हस्तान्तरण हुन नसक्ने बताएका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, पार्टी जेनेरेसन भन्दा पनि विचार र नीतिका आधारमा अगाडि बढ्ने बताएका हुन्। पार्टी उपमहासचिव जनार्दन शर्माले भर्खरै सम्पन्न पार्टीको पदाधिकारी बैठकमा पार्टीलाई मजबुत बनाउन तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्ने प्रस्ताव राखेका थिए। उपमहासचिव शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संरक्षक भएर बस्न भनेका थिए। अन्य पदाधिकारीलाई सल्लाहकार भएर बसेर तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर आन्दोलन हाँक्न सहयोग गर्नु पनि उनको भनाइरहेको थियो। उपमहासचिव शर्माको उक्त प्रस्तावमा अहिले माओवादी जान नसक्ने महासचिव गुरुङको भनाइ छ। महासचिव गुरुङले पुस्तालाई बायोलोजिक प्रश्नको रूपमा व्याख्या गरेका छन्। उनले जेनेरेसन भन्दा पनि पार्टीको आइडियोलोजिकल प्रश्नमा छलफल हुनु पनि बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरूण कुमार चौधरीले आफू आम जनता, समाज र देशको अहित हुने कुनै पनि काम नगर्ने बताएका छन्। राज्य मन्त्री चौधरीले शनिबार आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूलाई भेटेर यस्तो बताएका हुन्। उनी शनिबार बिहानै कैलाली पुगेका हुन्। बधाई तथा शुभकामना दिन आइपुगेका पार्टीका नेता तथा कार्यकर्ता मतदातालाई उनले भने, म आज बधाई लिन आएको होइन, मलाई आफ्नो अमूल्य मत दिएर मन्त्रीको पदमा पुर्याउने तमाम मतदातालाई बधाई दिन आएको हुँ। मेरो निर्वाचन क्षेत्रको आवश्यकता, यहाँको जनचाहना र म प्रतिको आशा के के छन् सोध्न आएको हुँ। तपाईको लागि मैले राज्य मन्त्रीको भूमिकामा रहेर गर्नुपर्ने कामहरूको लिस्ट तयार पार्न आएको हुँ। राज्य मन्त्रीमा नियुक्त भएकाले कार्यकारी भूमिका नरहेको हुँदा धेरै काम गर्न सक्ने स्थिति नभए पनि संविधानले दिएको अधिकारको अधिकतम प्रयोग गरेर जनहितमा काम गर्न प्रतिबद्ध रहेको बताएका छन्। सबैजनालाई मेरो अनुरोध छ, मसँग गलत नियत, गलत सोच र कसैको व्यक्तिगत फाइदा हुने कामका लागि यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने भन्दै नआउनुहोस्। तर समग्र देश र समाजको लागि मैले मेरो भूमिकामा रहेर गर्न सक्ने हरेक कामका लागि मलाई रचनात्मक सल्लाह सुझाव दिन नहिचकिचाउनुहोस्, राज्य मन्त्री चौधरीको भनाइरहेको छ। गलकोटमा साउन यता 26 जनामा डेंगू पुष्टि भएको छ। डेंगू पुष्टि भएका मध्ये गलकोट नगरपालिकामा मात्रै 24 जना छन्। बागलुङको मध्य भागमा रहेको गलकोट अहिले डेंगू र स्क्रब टाइफाइसको उच्च जोखिममा रहेको स्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक देवप्रकाश घिमिरेले जानकारी दिए। साउनमा जिल्लाभर 26 जनामा डेंगू पुष्टि भएका मध्ये गलकोटमा मात्रै 24 जना बिरामी छन्। 2 जनाको धौलागिरी अस्पतालमा संक्रमण पुष्टि भएको थियो। गलकोट डेंगू मात्रै होइन, स्क्रब टाइफाइसको समेत उच्च जोखिममा रहेको पाइएको छ। जनस्वास्थ्य निरीक्षक घिमिरेले भने अहिले गलकोट नगर अस्पतालमा एक दर्जन डेंगू र स्क्रब टाइफाइसका बिरामी उपचारत छन् भने दैनिक 4 देखि 5 जनामा डेंगू र स्क्रब टाइफाइस पुष्टि भइसकेको छ। गलकोटमा गत असारदेखि हालसम्म 41 जनामा डेंगू पुष्टि भइसकेको नगर स्वास्थ्य शाखा प्रमुख सुशील पौडेलले जानकारी दिएका छन्। उनका अनुसार साउनमा मात्रै गलकोटभित्र 17 जना स्क्रब टाइफाइसका बिरामी फेला परेका छन्। अहिले अधिकांशले घरमा उपचार गराइरहेका छन् भने जटिल समस्या देखिएका नगर अस्पतालमा उपचार भइरहेको पौडेलले जानकारी दिएका छन्। गोर्खाको धारचे गाउँपालिका 5 सिंगाला स्थित रेसेमा पहिरोमा बेपत्ता भएका थप एकजनाको शव 7 दिनपछि फेला परेको छ। आरुघाट गाउँपालिका 8 लामा गाउँका 24 वर्षीय रमेश परियारको शव शनिबार बिहान भेटिएको जिल्ला प्रहरी कार्यालय गोरखाका सूचना अधिकारी डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिएका छन्। परियारको शव घटनास्थलदेखि करिब 200 किलोमिटर तल रेसे खोलामा फेला परेको श्रेष्ठले बताएका छन्। ट्र्याक्टर चालक परियार घटनाको अघिल्लो दिन शनिबार साँझ रेसेमा पुगेर स्थानीय जितबहादुर गुरुङको कृषि फार्ममा बास बसेका थिए। त्यही बेला पहिरोमा परेर बेपत्ता भएका थिए। गत आइतबार रेसेमा गएको भीषण पहिरोमा परेर 5 जना बेपत्ता भएका थिए। बेपत्ता भएका 70 वर्षीय सुलाल कान्छा गुरुङ, 37 वर्षीय जितबहादुर गुरुङ, 33 वर्षीय रेशम गुरुङ र 35 वर्षीय कान्छी गुरुङको यसअघि नै शव फेला परेको थियो। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले विश्वासको मत लिने भएका छन्। कँडेलले साउन 21 गते सोमबार संसदबाट विश्वासको मत लिने भएका हुन्। त्यसका लागि उनले प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराइसकेको प्रदेशसभा सचिवालयले जनाएको छ। कँडेलले शनिबार पत्र दर्ता गराएका हुन्। कँडेलले संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत लिनेछन्। कँडेलले विश्वासको मत लिन लागेको यो दोस्रो पटक हो। पहिलो पटक उनले गत वैशाख 13 गते पहिलो पटक संसदबाट विश्वासको मत पाएका थिए। तर केन्द्रमा सत्ता समीकरण सँगै कर्णालीका नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ। कर्णेलले अब नेपाली कांग्रेसको समर्थनमा सरकार पुनर्गठन गर्ने तयारी गरेका छन्। शुक्रबार कांग्रेसका तर्फबाट 4 जना मन्त्रीको नाम सिफारिश भए पनि कर्णेलले शपथ गराएका छैनन्। सम्भवतः भोलि उनीहरूको शपथ हुनेछ भने सोमबार विश्वासको मत दिने तयारी कणेलको छ। तुलसीपुर उपमहानगरपालिका 4 खद्रे स्थित बेसनी खोलामा शुक्रबार राति अटोसहित बगेर बेपत्ता भएका दुई मध्ये एक महिलाको शव फेला परेको छ। स्थानीय 55 वर्षीय सीता आलेको शव शनिबार बिहान फेला परेको हो। तुलसीपुर 15 स्थित हरिपौरी गणर स्थित गुवार खोलामा फेला परेको प्रहरीले जनाएको छ। उनीसँगै बगेर बेपत्ता सुर्खेत जिल्ला घर भई अध्ययनका लागि खद्रे गाउँमै बस्दै आएकी 17 वर्षीय मन्जु खड्काको अवस्था अज्ञात छ। उनी तुलसीपुर स्थित गोर्खा माविमा कक्षा 11मा अध्ययनरत छात्रा हुन्। शुक्रबार बेलुका तुलसीपुर बजारबाट खद्रे गाउँ जाँदै गरेको रा 1 ह 4055 नम्बरको अटो बगाएको थियो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाका अनुसार अटोमा 5 जना सवार थिए। चालक खद्रे गाउँका 46 वर्षीय हरि किसान विक, स्थानीय 34 वर्षीय सुनिता थापा र उनका 7 वर्षीय छोरा सुशान्त आलेलाई उद्धार गरिएको थियो। अमेरिकी सरकारले टिकटक विरूद्ध नयाँ मुद्दा दायर गरेको छ। सामाजिक सञ्जाल कम्पनीले गैर कानूनी रूपमा बालबालिकाको तथ्याङ्क संकलन गरेको र आमा बाबुले आफ्ना बच्चाहरूको खाता मेटाउन खोज्दा प्रतिक्रिया दिन असफल गरेको आरोप लागेको छ। कम्पनीको अभ्यासहरूले बालबालिकाको गोपनीयतामा व्यापक आक्रमण गरेको अमेरिकी न्याय विभागले जनाएको छ। कम्पनीले 13 वर्षभन्दा कम उमेरका व्यक्तिहरूको लागि जानकारी संकलन गर्न अभिभावकको सहमति लिन आवश्यक रहेको कानूनको अपहेलना गरेको विभागको भनाइ छ। अधिकारीहरूले टिकटक र अभिभावक कम्पनी व्हाइट डान्सले पटक पटक यस्तो अपराध दोहोऱ्याएको पनि बताएका छन्। सन् 2019मा पनि कम्पनी विरूद्ध यस्तै उजुरी आएको थियो, तर टिकटकले यी दावीहरू अस्वीकार गर्दै बालबालिकाहरूको सुरक्षाको लागि आफ्नो प्रयासमा गर्व रहेको बताइएको छ। कम्पनीले सक्रिय रूपमा नाबालिग प्रयोगकर्तालाई हटाएको, स्वैच्छिक रूपमा पूर्व निर्धारित स्क्रिन टाइम सीमाहरू र नाबालिगहरूका लागि अतिरिक्त गोपनीयता जस्ता सुरक्षाहरू राखेको दावी गरेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।